वीरेन्द्रनगर सुर्खेतबाट दैलेखसम्मको रहेको छ। आज चाहिँ म एउटा धार्मिक स्थलमा जाँदैछु, त्यहाँ पनि पुग्ने हो। अनि आज मसँग चाहिँ कालमास दाई चौताराबाट उहाँहरू दुईजनालाई चाहिँ रिसिभ गर्छु फेरि, त्यही नै हो। हेलो नमस्कार सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि यतिखेर चाहिँ म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा छु। अनि आज चाहिँ हामी वीरेन्द्रनगर सुर्खेतबाट दैलेखको ज्वालामुखी रहेको ठाउँ श्रीस्थान, नाभि स्थान अनि हुँदै त्यहाँबाट चाहिँ त्यो पेट्रोल र ग्यासको उत्खनन गरिएको ठाउँमा चाहिँ घुम्न जान लागेको छौँ। अनि आजको लागि चाहिँ मसँग साथी निराजन भाइ छन्। निराजन भाइ र म हुँदै चाहिँ अब हाम्रो यात्रा आजको यहाँबाट सुरु हुँदैछ। त्यही नै हो। ल अब चाहिँ हाम्रो यात्रा सुरु भयो वीरेन्द्रनगरबाट। अनि आज चाहिँ खास हामी चारजना भएर जाने भन्ने प्लान थियो। अनि चारजनामा चाहिँ अब दुईजना चाहिँ आज जान नपाउने भए, दुईजनाको चाहिँ फुर्सद भएन। अनि त्यो भए हुँदाखेरि अब हामी दुई भाइ मात्रै, निराजन र म मात्रै जान लागेको छौँ। अनि खास मेरो त्यो ठाउँमा जाने प्लान चाहिँ धेरै पहिलाको हो, यस्तै के केले गर्दाखेरि मेसो मिलेन, जान पाइएन। अब आज चाहिँ जाने दिन जुर्यो होइन, अनि एकचोटि भए पनि पुगेर आउनु पर्यो भनेर। ल यतातिर त एकदमै राम्रो रहेछ त बाटो त, पुरा घरको बाहिर बाटोको छेउछेउमा चाहिँ फुल लगाएर बाटोलाई चाहिँ एकदमै राम्रो बनाएको रहेछ जस पहेँलो फुलले। ल हामी चाहिँ अहिले वीरेन्द्रनगर बजारबाट अलिकति माथि कपासे भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ कपासे हो, कपासेको अब सैनिक इलाका सुरु भयो यहाँबाट चाहिँ। यतिखेर चाहिँ हामी कपासेको उकालोमा जाँदैछौँ। अबको लगभग 5-6 किलोमिटर पछि चाहिँ कटकुवा आउँछ। त्यही अबको 30-35 मिनटमा चाहिँ हामी दैलेखको गुराँसेमा पुग्छौँ। ल अहिले चाहिँ हामी यहाँ कटकुवाको चिया खाने ठाउँमा आइपुग्यौँ। अनि यो ठाउँमा चाहिँ दही चिउरा चिया एकदमै फेमस छ। के गर्ने हो हामी, चिया सिया खाएर जाने कि गइहालौँ?
माथि रातोनाङमा बसेर
माथि जाउँ है। ल हामी चाहिँ अहिले छेडा आइपुग्यौँ। यो चाहिँ छेडा हो। अनि यहाँबाट चाहिँ यो छेडामा चाहिँ प्रायः तल बजारबाट घुम्न आइरहन्छन् है। यो बाटो चाहिँ उता डाँडातिर जाने बाटो, गोठीकाँडातिर जाने बाटो हो त्यो चाहिँ। अब हामी चाहिँ लादेतिर जाँदैछौँ। अब यहाँबाट लादे आउन 4 किलोमिटर बाँकी छ। ल हामी चाहिँ अहिले लादे आइपुग्यौँ। अनि अब लादेबाट चाहिँ माथि सिद्ध पाइला आउँछ एकछिनमा। ल हामी चाहिँ अहिले सिद्ध पाइला भन्ने ठाउँमा आइपुग्यौँ।
अब यहाँबाट चाहिँ लगभग यहाँको अब 5 मिनट जतिमा रातानाङ्ला आइपुग्छ। हामी चाहिँ एकछिन रातानाङ्लामा बसेर यसो चिया सिया खान्छौँ, अनि त्यसपछि फेरि हाम्रो यात्रालाई चाहिँ कन्टिन्यू गर्छौँ। सिद्ध पाइला भनेको चाहिँ यही नै हो है। यहीँ रोकौँ। ल अहिले चाहिँ हामी अब यहाँ सिद्ध पाइला आइपुग्यौँ। अनि तल सुर्खेत भ्याली चाहिँ यस्तो देखिन्छ यहाँबाट। आज त्यति खासै क्लियर चाहिँ छैन है, आज तुवालो लागेर चाहिँ अलि डिम देखिरहेछ एकदमै। त्यो तुवालो हट्यो भने चाहिँ आज पुरै पहेँलो देखिने रहेछ त्यो सबै भ्यालीको उसमा धानहरू अहिले चाहिँ। ल अहिले चाहिँ हामी अब लगभग लगभग 1 घन्टाको यात्रापछि चाहिँ हामी रातानाङ्ला आइपुग्यौँ। यो चाहिँ रातानाङ्ला भन्ने ठाउँ हो। अब यो रातानाङ्लाबाट चाहिँ सिधै गुराँसे आउँछ। यो रातानाङ्ला बजारसम्म चाहिँ यो वीरेन्द्रनगरको लगभग लगभग अन्तिम बजार यो हो। अनि यसपछि चाहिँ अब उता गुराँसे बजार आउँछ, त्यो चाहिँ दैलेख जिल्ला पर्छ। यो रातानाङ्ला चाहिँ दैलेख र सुर्खेतको सिमाना हो। ल अहिले चाहिँ हामी अब यहाँ रातानाङ्लामा नास्ता सास्ता खाएर चाहिँ अब अगाडि बढ्यौँ। त्यही अब यहाँबाट हामीलाई केही नहुने पनि 1-1.5 घन्टा जति चाहिँ लाग्छ। अबको 3 किलोमिटरमा चाहिँ हामी गुराँसे पुग्छौँ। अनि त्यसपछि ओह्रालो बाटो लाग्ने हो, सिधै तल डुङ्गेश्वरसम्म चाहिँ ओह्रालो हुँदै जानुपर्छ। ल अब चाहिँ हामी सुर्खेत जिल्लालाई बाई बाई गरेर रानीमत्ता आइपुग्यौँ। यो चाहिँ रानीमत्ता भन्ने ठाउँ हो। अनि यहाँबाट चाहिँ दैलेख जिल्ला सुरु भयो। अब दैलेखको गुराँसे गाउँपालिका सुरु भयो। अनि यो ओह्र जति पनि यो रुखहरू देखिरहेछन्, प्रायः सबै रुखहरू चाहिँ गुराँसका रुखहरू। सिजनमा आउने हो भनेपछि चाहिँ यो ठाउँमा एकदमै रमाइलो हुन्छ। गुराँसका रुखहरू देख्न पाइन्छ, गुराँस फुलेको देख्न पाइन्छ। अब यो अलि अफ सिजन भयो, फागुनतिर आउनुपर्छ यहाँ, फागुन चैततिर। यहाँबाट चाहिँ सैपाल हिमाल, सैपाल अपी सबै देखिन्छ है। अनि प्राय दैलेख र सुर्खेतको धेरै मान्छेहरूलाई चाहिँ थाहा छैन कि त्यो देखिरहेको हिमाल चाहिँ सैपाल हो भनेर। यो यहाँ गुराँसेबाट मात्रै नभएर तल गोटीकाँडाबाट पनि देखिन्छ सैपाल चाहिँ। अब चाहिँ हामी यहाँ जिरो पोइन्ट आइपुग्यौँ। यो जिरो पोइन्ट भनेको चाहिँ यताबाट देब्रेतिर गयो भनेपछि चाहिँ लेफ्ट गयो भनेपछि कर्णाली कोरिडोर भेटिन्छ। अनि यहाँबाट चाहिँ सिधै हामी अगाडि बढ्छौँ। यो अगाडि बढ्यो भने चाहिँ दैलेख जाने बाटो हो यो चाहिँ। ल भाइ चाहिँ उता टिकटक बनाउन गएको छन्। अनि यो तलको पारीका खेतहरू, तल केटाकेटीहरू खेल्दैछन्, पौडी खेल्दैछन्, नुहाउँदैछन्, अनि माछा पनि मार्दैछन् है। ल यो चाहिँ माथिल्लो डुङ्गेश्वर बजार। हामी चाहिँ अहिले माथिल्लो डुङ्गेश्वर आइपुग्यौँ।
ल अब चाहिँ हामी दैलेख जिल्लाको डुङ्गेश्वर गाउँपालिकाको चुप्रा भन्ने ठाउँमा आइपुग्यौँ। ल यो चाहिँ चुप्राको बजार। हामी जानुपर्ने कताबाट हो?
सिधै सिधै सिधै।
पुल क्रस गर्नुपर्छ। यो खोलाको नाम के हो? डुङ्गेश्वर खोला है?
होइन, लोहोरे खोला।
लोहरे खोला हो? ए डुङ्गेश्वर खोला भनेको चाहिँ कहाँ हो?
उता डुङ्गेश्वर।
ए अब चाहिँ हामी यता डुङ्गेश्वर छोडेर यो चाहिँ कुन हो? यो नारायण होइन?
नारायण नगर।
नारायण नगर। अहिले चाहिँ हामी नारायण नगरपालिकामा आइसक्यौँ। डुङ्गेश्वर गाउँपालिका पुलभन्दा पारि चाहिँ डुङ्गेश्वर गाउँपालिका, पुलभन्दा वारी चाहिँ नारायण नगरपालिका। अनि दैलेख बजार भएको मेन, दैलेख जिल्लाको मेन बजार, दैलेख जिल्लाको सदरमुकाम भएको पनि यही नारायण नगरपालिकामै हो। कताबाट हो
यहाँबाट पनि जान्छ,
बाटो? राम्रो कताबाट छ? त्यतैबाट जाउँ
अनि अलि माथिबाट फेरि अलिकति घुम्नुपर्छ। यहीँबाट जाउँ, गइहालिन्छ।
हो।
अँ, एउटै एउटै हो।
तिमीलाई थाहा छ, गएको छौ पहिला?
अँ, नत्र अलि राम्रो बाटो जाने भए उ त्यहाँ माथिबाट जाउँ।
माथिबाटै जानु त्यसो भने बाटो नै घुमाउँला, केही छैन।
अलिकति घुम्नुपर्छ। ल, बाटो राम्रै रहेछ यो पनि।
हामी चाहिँ अहिले यहाँ नारायण नगरपालिकामा छौँ। हामी चाहिँ अब कोटिला जानको लागि यहाँबाट छुट्टिनु पर्दो रहेछ। यो माथिको बाटो, यो जुन मेन बाटो हो, यो चाहिँ नारायण नगरपालिका अथवा दैलेख बजार जाने बाटो चाहिँ यही नै हो। अनि हामी चाहिँ कोटिला जाने। अब कोटिला त्यहाँनिर चाहिँ कोटिला गेटबाट अगाडि कोटिला मन्दिर, त्यसपछि हामी चाहिँ श्रीस्थान मन्दिर जान्छौँ र त्यसपछि चाहिँ नाभि स्थान मन्दिर जान्छौँ। यो चाहिँ कोटिला मन्दिर जाने बाटो वडा नम्बर 9 मा पर्दो रहेछ। बाटो चाहिँ अलि अप्ठ्यारो छ जस्तो छ, अब बिस्तार जानु पर्ला। ल यहाँनिर चाहिँ कस्तो मजाको खेतहरू रहेछ है, तलदेखि माथिसम्म खेतहरू छ। अनि अहिले यतिखेर चाहिँ यो खेतहरू एकदमै राम्रो देखिँदो रहेछ, जुन चाहिँ पाकेर पुरै पहेँलो पनि भइ नसकेको अनि हरियो पनि नरहेको, यो बिचको ट्याक्क पिरियडमा चाहिँ एकदमै राम्रो देखिँदो रहेछ खेतहरू, कस्तो मजाको अनि एकदम दामी ठाउँ रहेछ। कता यता? ल ल अहिले चाहिँ हामी यहाँ पञ्चकोशीको पवित्र धार्मिक स्थल, धार्मिक तीर्थस्थल कोटिलामा आइपुग्यौँ। अनि आजको हाम्रो यो चाहिँ पहिलो गन्तव्य हो।
चेतिन्न। पहिला माथि ठिकामा काट्यो भने च्वाइँ चेतिन्थ्यो, अहिले त अह। त्यस्तै गरेर चोरपा काट्नु त्यो नफुल्नु। मजाले धजा काट्यो, यसरी काट्यो भने हुन्छ।
यो फेरि
चेत्न लाग्यो भने हुन्न हेर्नु।
त्यस्तो छ के हामीले गरिदिनु पर्ने केही त्यस्तो छ, कसैले यस्तो।
आजको पहिलो गन्तव्य चाहिँ हाम्रो यो कोटिला मन्दिर, कोटिला हो। त्यस्तै गरेर दोस्रो गन्तव्य भनेको चाहिँ हाम्रो श्रीस्थान हो र त्यसपछि हामी चाहिँ नाभि स्थान हुँदै अनि सुर्खेत फर्किन्छौँ।